वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
जे कुरो उसले राखिनन् प्रभुलाई दिन् नि, परमेश्वरले मल्टिप्लाई गरेर हन्नालाई ब्लेस गर्न भएको छ। अनि आज तपाईँ जुनै एरियामा नि परमेश्वरको ग्रोथलाई देख्न चाहनुहुँदछ, जति पुरानो नियममा तपाईँ हेर्नुहुँदछ त्यति नै तपाईँले के भेटाउनुहुँदछ, जब जब उनीहरूले अगौटे फल प्रभुलाई दिए नि, तब रेस्ट परमेश्वरले मेहनत परिश्रममा आशिष दिनुभएको छ। अनि हन्नाको जीवनमा हामी के देख्दैछौँ? हन्ना चाहिँ नि तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहँदछौँ। अनि आज हामी हन्नाको जीवनबाट परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। मैले हाम्रो मण्डलीमा धेरै समय प्रचार गरेको छु हन्नाको जीवनबाट है। हन्ना चाहिँ यस्तो स्त्री हो जसले परमेश्वरको प्रतिज्ञालाई होल्ड गरेर परमेश्वरको प्रतिज्ञालाई पक्रिएर बसेकी छिन्। अनि त्यो कुरोलाई जब हामी हेर्दछौँ भने नि त्यसले चाहिँ हामीलाई ठुलो एउटा ब्लुप्रिन्ट दिँदछ नि कि हामी पनि कसरी चाहिँ परमेश्वरको प्रतिज्ञामा उभिन सक्दछौँ है। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई लिएर जान चाहँदछु, जब तपाईँले पहिलो सामुएल 1:5 पढ्नुहुँदछ, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भलाई रोक्न भएको थियो। अनि म यो पद पढ्दै गर्दाखेरि मैले धेरै अनुसन्धान गरेँ कि परमेश्वरले गर्भ रोकिदिनु भयो भन्ने कुरो चाहिँ हाम्रो नेपालीले मात्रै हो कि हिब्रू, ग्रिक, इङ्ग्लिस कुनै पनि भाषाको बाइबलमा अनुवादमा यो कुरोलाई लेखिएको छ अर्कै तरिकाले। तर यहाँ बाइबलले साह्रो मजाको कुरो के भन्दछ भने हन्नालाई थाहा थियो कि परमेश्वरले नै यो गर्भ रोकिदिन भएको, तर हन्नाले परमेश्वरलाई भरोसा गरेको कुरो हामी देख्दछौँ। आज तपाईँको केसमा परमेश्वरले गर्भ रोक्नुहुन्न, हेर्नुहोस् है। तर हन्नाको जीवनमा परमेश्वरको एउटा ठुलो उद्देश्य थियो। मैले केही समय अगाडि भन्दै थिएँ, हन्नाको बाँझोपन भन्दा अर्को ठुलो बाँझोपन थियो। हेर्नुहोस् है, हन्नाको इन्फर्टिलिटी भन्दा, ब्यारनेस भन्दा अर्को ठुलो ब्यारनेस थियो, त्यो चाहिँ इजरायल हो। किनभने बाइबलमा तपाईँले पढ्नुभयो भने जतिखेर परमेश्वरले हन्नाको जिकिर गर्नुभएको छ, हन्ना चाहिँ परमेश्वरको वचनको सतहमा आएको छ, तब इजरायल यस्तो लोएस्ट लेभलमा भएर गएको छ। तपाईँले देख्नुहुँदछ एली बुढो भइसकेका छन्, एलीको दुईजना छोरा चाहिँ एकदम मोरली भेरी डिकेड है, पतन भएर गएको छ। अनि हन्नाको जीवनमा तपाईँले हेर्न भयो भने उसलाई परमेश्वरले त्यो समयको लागिलाई, अनि आज पनि तपाईँहरू कतिजना हुँदै हुनुहुन्छ, तपाईँको अनफ्रुटफुलनेस त छ, तर तपाईँको परिवारको, समाजको अनफ्रुटफुलनेसलाई नै ट्याकल गर्नका लागि परमेश्वरले तपाईँलाई नियुक्त गरिरहनु भएको छ। यहाँ हामी के देख्दछौँ भने नि परमेश्वरको वचनले के भन्दछ भने हन्ना चाहिँ बाँझोपन भएर गएको छ। अनि आज तपाईँ पनि कतिवटा जग्गामा बाँझोपन भएर गइरहनु भएको छ, परिवारमा, तपाईँको स्वास्थ्यमा, तपाईँको शान्तिपूर्ण जीवनमा, तपाईँको मण्डलीमा, हाम्रो देशहरूमा, तपाईँको सन्तानहरूमा, इभन तपाईँकै आफ्नै गर्भ पनि बाँझोपन भएर गएको छ भने हन्नाबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भने नि एक समयको बाँझोपन चाहिँ नि it will be reverse, उल्टिन सक्छ, परमेश्वरले पल्टाइदिनु हुँदछ। अनि यहाँ बाइबलमा तपाईँले के देख्नु हुँदछ भने हन्नाको बाँझोपन चाहिँ नेपाली या अङ्ग्रेजी बाइबल कसैले पनि कति वर्षको हो भनेर भनेको छैन, तर मिड्रस हिब्रूहरूको दस्तावेज राख्ने मिड्रसले चाहिँ नि हन्नाको बाँझोपन चाहिँ 19 वर्षको बाँझोपन हो भनिकन भन्दछ। मानिलिनुहोस् यो स्त्री 19 वर्षको लामो बाँझोपन भएर गएको छ। तपाईँ आफै विचार गर्नुहोस् त, आज मान्छे 1 वर्ष, 2 वर्ष, 3 वर्ष सन्तान भएन, या 5 वर्ष या 10 वर्षसम्म सन्तान भएन भने, या पहिलो सन्तान भएन भने मानिस चाहिँ नि यति डिप्रेस हुँदछ। तर हन्ना चाहिँ त्यस्तै थिएनन् प्रिय। ऊ जीवनको लोएस्ट लेभलमा त छ, इन्फर्टिलिटी भएर गइरहेको छ। तर हन्नालाई के थाहा थियो भने नि, यदि म परमेश्वरमा लागिरहे, यदि मैले हार मानिन, यदि म प्रभुमा विश्वास कायम गरिरहे, यदि म परमेश्वरको वचनमा म होल्ड गरेर पक्रिराख्यो भने नि परमेश्वरले रिभर्स गरिदिनु हुनेछ। Infertility will be fertile. Infertility परमेश्वरले उल्टाइदिनु भएको छ। कसरी? सबैले भन्दा कसरी भन्नुहोस् त। तर तपाईँले के देख्नुहुँदछ? हन्नाको जीवनको राम्रो विशेषता चाहिँ के हो भने नि, बाँझोपन भएर गइरहेको छ। हन्नाको जीवनमा इन्फर्टिलिटी छ। हन्नाको जीवनमा नि 19 वर्षदेखि इस्युज भएर गइरहेको छ। तर हन्नाले एउटा राम्रो चुनाव गरेकी छिन्। त्यो चाहिँ के हो भने, यो स्त्रीको बारेमा तपाईँले पहिलो सामुएल 1 अध्यायमा पढ्नुभयो भने यो स्त्री मण्डली जान्थिन् अनि यो स्त्री चाहिँ मण्डली गएर के गर्ने गर्थिन्? यिनले घनघोर प्रार्थना गर्ने गर्थिन्। अनि यो स्त्री मण्डली गएर के गर्थे? अरूले 10 रुपियाँ दिँदैछ भने बाइबलले के भन्छ, ऊ दोबर भाग परमेश्वरलाई दिँदै थिइन्। तर जब हामी यस्तो अवस्था भएर जान्छौँ, हाम्रो सबै कुरा घट्छ, मण्डली जाने कुरा घट्छ, प्रभुलाई दिने कुरा घट्छ, प्रार्थना गर्ने कुरा घट्छ, अनि हामी यताउता दायाँ बायाँ हामी एन्सर खोजिरहेका हुन्छौँ। तर हन्नालाई के थाहा थियो? यो समस्याको एन्सर चाहिँ मानिसबाट आउँदैन, परमेश्वरबाट आउँछ। अनि आज तपाईँ कतिजना यस्तो स्टेजमा हुनुहुन्छ जहाँ तपाईँले प्रभुलाई के भन्दै हुनुहुन्छ? प्रभु कति लामो भयो मैले देख्न चाहेको। हन्नाले के देख्न चाहेको थियो? सन्तान देख्न चाहेको थियो। अनि आज तपाईँ चङ्गाई देख्न चाहनुहुँदछ होला, तपाईँ उन्नति देख्न चाहनुहुँदछ, ग्रोथ देख्न चाहनुहुँदछ होला, डिभाइन कनेक्सन देख्न चाहनुहुँदछ होला, तपाईँ एउटा महिमादेखि अर्को महिमालाई देख्न चाहनुहुँदछ होला। परमेश्वरले तपाईँलाई नि सानोदेखि ठुलो, you wanted God to enlarge your everything है। तपाईँको फ्यामिली इनलार्ज गर्छ, मिनिस्ट्री इनलार्ज हो, तपाईँको फाइनेन्स इनलार्ज गरेको परमेश्वर चाहनुहुँदछ भने नि हन्नाको जीवनबाट सिक्नुहोस्। हन्ना चाहिँ नि लगातार, अझै मैले एक समय हाम्रो मण्डलीमा के भनेको छु, रिलेन्टलेस बिलिभर, हार नमान्ने हो हन्ना चाहिँ। ऊ चर्च जाँदैछिन्, गर्भमा फल आएको छैन, चर्च जान छोडिनन्। आमेन। उसले दिँदैछ दोबर भाग प्रभुलाई, तर गर्भ खोलिएको छैन, तर पनि हार मानेकी छैनन्। प्रार्थनाको उत्तर आएको छैन, तर पनि म हार मान्ने छैन। I am a relentless believer. त्यति मात्रै हो र हन्ना कतिसम्म हार मानिनन् थाहा छ? उसले नि दोबर भाग प्रभुलाई दिन्थिन्, तर दोबर भाग भन्दा अब माथिल्लो लेभलमा गएर प्रभुलाई दिने सिजनमा प्रवेश गरेकी छिन्। उसले पैसा दोबर भाग दिन्थिन् प्रभुलाई, तर अब ऊ कुन सिजनमा गएको छ थाहा छ तपाईँलाई? ऊ चाहिँ नि अब क्रेजी गिभिङमा गएको छ। She went from the double portion to the crazy giving. तपाईँ भन्नुहुन्छ होला पास्टर विनय कसरी नि? एक दिन उसले मनमा चर्चमा गएर यसरी प्रार्थना गरिन्, प्रभु म दोबर भाग मात्रै होइन, तर यदि तपाईँले मलाई सन्तान दिनुभयो भने नि त्यो सन्तान चाहिँ म राख्ने छैन, म तपाईँलाई दिनेछु भनिकन उसले भाकल गरिन्। हेर्नुहोस् त कस्तो चाहिँ माइटी गिभिङ है, डबल गिभिङ। अरूले 100 दिँदैछ भने ऊ 200 रुपियाँ दिँदैछ, अरूले 1000 दिँदैछ भने ऊ 2000 दिँदैछ, अरूले 5000 दियो भने उसले 10,000 दिँदैछ। अनि she was a double portion giver. तर यहाँ बाइबलले के भन्दछ भने नि त्यो स्त्रीले चाहिँ नि अब चाहिँ नि डबल पोर्सन मात्र होइन, उग्र दियाइमा प्रवेश गरेकी छिन्, क्रेजी गिभिङ। अनि आज तपाईँहरू कतिजना यो स्टेजमा हुनुहुन्छ, तपाईँले प्रभुलाई भन्नुपर्छ, प्रभु मैले जे जे दिँदैछु नि त्योभन्दा उग्र लेभलको म दिन चाहँदछु। मैले 2017देखि प्रभुलाई भने, प्रभु म मेरो जनवरी महिनाको सबै म र मेरो श्रीमतीको जति पनि स्यालेरी हुन्छ त्यो सबै म अगौटे फलको रूपमा हाल्नेछु। अनि म तपाईँलाई भनौँ, हाम्रो मण्डलीमा नि त्यो अगौटे फलको अभिषेक बगेको छ अहिले। अनि अगौटे फल मैले प्रभुलाई दिँदै गर्दाखेरि नि कस्तो वर्षौँसम्म नभनिएको कुरोहरू चाहिँ नि ठाक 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 बनिन लाग्यो। मैले तपाईँलाई लोभ्याएको हो, मैले त बाइबलबाट तपाईँलाई प्रुफ दिँदैछु। बाइबलमा के भनेको छ? उसले दोबर भाग दिँदै थिइन्, तर उसले प्रभुलाई अब उग्र दिने भागमा गएकी छिन्। उसले के भन्न लागे, तपाईँले मलाई दिनुभयो भने नि प्रभु, म मेरो छोरा पनि मेरो साथमा राख्दिनँ, म तपाईँलाई दिनेछु। अनि दिन यो स्त्रीले, तपाईँलाई थाहा छ त्यो दियाइले कत्रो ठुलो आशिष ल्याए हन्नाको जीवनमा। तपाईँले बाइबलमा हेर्नुहोस्, परमेश्वरले अनुग्रह गर्नुभयो फेरि पनि, अनि हन्नाको 3 छोरा र 2 छोरी भएको छ। जे कुरोले राखिनन् प्रभुलाई दिने, परमेश्वरले मल्टिप्लाई गरेर हन्नालाई ब्लेस गर्न भएको छ। अनि आज तपाईँ जुनै एरियामा नि परमेश्वरको ग्रोथलाई देख्न चाहनुहुँदछ, it doesn't matter what kind of fruit you are looking for, तर म तपाईँलाई उत्साह गर्न चाहँदछु। त्यो चाहिँ के हो थाहा छ? तपाईँले परमेश्वरलाई नै अब त्यो दियाइबाट उग्र दियाइको लेभलमा जान आवश्यक छ। मार्क बेटरसन यसरी भन्नुहुन्छ, जब परमेश्वरले तिमीलाई ग्रोथ दिनुहुन्छ, जब परमेश्वरले तिमीलाई पैसा दिनुहुँदछ, जब परमेश्वरले इन्क्रिज दिनुहुँदछ, जब परमेश्वरले दिँदाखेरि आफ्नो लाइफ स्ट्यान्डर्ड बढाउनका लागि मात्रै हो, do not raise your standard of living, आफ्नो जीवनको स्तर बढाउनका लागि मात्रै त्यो पैसालाई खर्च नगर, तर raise your standard of giving. Amen, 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 hallelujah. म नि साह्रो उत्साहित हुन्छु यदि हामी हुन भने त नि, प्रभु मैले मागेको कुरो तिमी चाहिँ नदिने, अनि म दोबर भागबाट अब उग्र भागमा दिने स्टेजमा पुग्ने। तर हन्नालाई के थाहा थियो, मैले प्रभुलाई दिएको कुरो चाहिँ केही कुरो पनि खेर जाँदैन। अनि आज म तपाईँलाई प्रत्येकलाई उत्साह गर्न चाहन्छु, यदि परमेश्वरले तपाईँलाई भित्रबाट प्रम्प्टिङ गर्दैछ, अगौटे फल दे छोरा, अगौटे फल दे छोरी, यदि भित्रबाट तपाईँलाई प्रम्प्टिङ गर्दै हुनुहुन्छ प्रभुले, यो लेभलको गिभिङमा चाहिँ त बढ्न पर्दछ, बढ्नुहोस्। किन थाहा छ? किनभने उसको नि यो सर्फेस लेभलको दियाइले हन्नाको गर्भलाई हिल गरेको होइन, उग्र दियाइको भाकलले नि उसको जीवनमा परमेश्वरले गर्भ खोल्नुभयो। अनि मलाई थाहा छैन आज तपाईँहरू कतिजना हुनुहुँदछ यहाँ जसले नि वर्षौँसम्म यही कुरोको लागि प्रार्थना गरिरहनु भएको छ। अनि हन्नाको जीवनको राम्रो सुन्दरता चाहिँ के हो भने नि, हन्ना चाहिँ प्रार्थना गर्ने स्त्री मात्रै होइन, हन्ना चाहिँ दिने स्त्री पनि हो। हन्ना चाहिँ चर्च जाने स्त्री मात्रै होइन, हन्ना चाहिँ प्रभुलाई उग्र लेभलको दिने स्त्री पनि हो। हन्ना चाहिँ नि दोबर भाग दिने मात्रै होइन, हन्ना चाहिँ नि तपाईँले के देख्नुहुँदछ थाहा छ, परमेश्वरलाई नि उग्र लेभलको दिने स्त्री पनि हो। जब परमेश्वरले त्यो स्त्रीको गर्भलाई खोल्नु भयो नि, there are certain factor that played the role है। त्यहाँ कतिवटा कारकहरू छ परमेश्वरले उसको जीवनमा। अनि आज कतिजना तपाईँ यस्तो स्टेजमा हुनुहुन्छ, हन्नाको दोबर भाग दियाइले केही पनि भएन, तर उसको उग्र लेभलको दियाइ, उसले के भन्दैछ प्रभुलाई, प्रभु मलाई तपाईँले सन्तान चाहिँ दिनुभयो, छोरा चाहिँ दिनु चाहिँ भयो भने नि म राख्नेवाला छैन, म तपाईँलाई दिनेछु। परमेश्वरले यस्तो अनर गर्नुभयो नि त्यो भाकललाई, त्यो दियाइलाई यस्तो अनुग्रह गर्नुभयो। हन्नाको टोटल कतिवटा हो थाहा छ? सन्तान 6वटा हो। 3वटा छोरा, 2टा छोरी सामुएलको बादमा जन्मिएको हो। तर तपाईँले बाइबलमा हेर्नुहुँदछ भने सामुएललाई नि हन्नाले गन्तीमा ल्याएकी छैनन्, किनभने उसले प्रभुलाई दिएकी हुन्थ्यो। म केही समय अगाडि अगौटे फलको बारेमा प्रचार गर्दै थिएँ, अनि इसाक अब्राहमको पहिलो अगौटे फल परमेश्वरले माग्दाखेरि नि के गरे थाहा छ? अब्राहमले दियो। अनि आज पनि नि तपाईँहरू कतिजना यस्तो स्टेजमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई नि इम्पावर गर्दै हुनुहुन्छ। तेरो दियाइले नि कतिवटा श्रापलाई तोड्दछ। जसरी फलमले फलमलाई काट्दछ नि, इन the same way गरिबीको श्रापलाई पनि दिनाले काट्दछ। त्यो स्ट्रङ होललाई ब्रेक गर्नका लागि, त्यो गढलाई ब्रेक गर्नका लागि गाह्रो पर्छ। अनि कतिजनालाई इच्छा पनि हुँदैन। हेर्नुहोस् है, परमेश्वरको एकजना दासले यसरी भन्नुहुन्छ, दिने इच्छा चाहिँ नि दिएर मात्रै आउँछ। हेर्नुहोस् है, लोभको श्राप चाहिँ नि तोड्ने हो भने नि दिएर मात्रै तोडिन्दछ। अनि म पनि त्यही म पनि नेपाली पृष्ठभूमिबाटै आएको है प्रिय, तर म आज हाम्रो मण्डलीमा के देख्दैछु थाहा छ? उग्र लेभलको दियाई देख्दैछु। हे म्यान, उग्र लेभलको दियाई देख्दैछु। More than half of our church people join for the first fruit movement है। आधीभन्दा हाम्रो चर्चको 50-60% भन्दा धेरै मानिसले नि अगौटे फल दिँदैछ प्रभुलाई। अनि एकजना अङ्कलले मलाई आएर के भन्नुभयो भने नि, पास्टर बाबु, मैले गएको वर्ष चाहिँ नि अगौटे फल दिएको थिएँ कि मेरो कामको मालिकले बोलाएर त नि तेरो यति बढ्यो है पैसा, पो भनेर भन्छ है। अनि उहाँले यो गवाई बाँड्दै गर्दाखेरि म प्रभुलाई धन्यवाद दिँदै थिएँ, किनभने अगौटे फलमा नि परमेश्वरले प्रतिज्ञा, अनि सामेल पनि अगौटे फल हो हन्नाको, किन उसले प्रभुलाई दियो। किनभने जति पुरानो नियममा तपाईँ हेर्नुहुँदछ त्यति नै तपाईँले के भेटाउनु हुँदछ, जब जब उनीहरूले अगौटे फल प्रभुलाई दिए नि तब रेस्ट परमेश्वरले मेहनत परिश्रममा आशिष दिनुभएको छ। अनि हन्नाको जीवनमा हामी के देख्दैछौँ? हन्ना चाहिँ नि यति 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 डेडिकेटेड रहेछन्। आज म तपाईँ प्रत्येकलाई उत्साह गर्न चाहन्छु, तपाईँको कतिवटा कुरा तोडिएको छैन, प्रभुलाई भन्नुहोस्, प्रभु म के गरौँ, के गरौँ म प्रभु, म मेरो बलले, मेरो सामर्थ्यले, मेरो शक्तिले तोड्न सक्दिनँ, तर तपाईँले तोड्न सक्नुहुँदछ। हन्नाले के गरेन्? हो, उसले परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेन्। आज मलाई साह्रो मनपर्ने कुरो चाहिँ नि हन्नाले के गरे भने नि मण्डली जान छोडिनन्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष केही भएन, उसको जीवनमा केही हात लागेन, तर ऊ चर्च जानु छोडिनन्। वान डे परमेश्वरले जो व्यक्तिले चर्च जानु छोड्दैन नि, बाइबलले के भन्छ, परमेश्वरले सम्झना गर्नुभयो हन्नालाई। हन्नाले त बिर्सेकी थिइन्, She has totally forgotten. तर बाइबलले के भनेको छ, God remembered her. परमेश्वरले हन्नालाई सम्झनु भयो। परमेश्वरले नि तपाईँलाई सम्झनु हुनेछ। मलाई थाहा छैन तपाईँ जीवनको कुन चाहिँ स्टेजमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सम्झनु हुँदछ। जब सम्झनु हुँदछ नि, तपाईँको लागि वर्षौँसम्म नबनेको काम चाहिँ नि बनिन लाग्नेछ। Amen, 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 amen. म बसेको जग्गामा हामीले 2017 देखि चर्च किन्नको लागि ट्राई गरेको, अनि म बसेको जग्गा चाहिँ एकदम पहाडी हिमाली भेग भएको कारणले गर्दाखेरि यहाँ पार्किङ लट त्यति पाइन्न। यति असम्भव नि, 2017 गयो, 18 गयो, 19 गयो, 20 गयो, 21 गयो, 22 पनि, ओ जनवरी महिना गइसक्यो, 21 दिनको उपवास बस्यौँ हामीले। हेर्नुहोस् है, यदि म मिस्टेक भएन भने 2019 देखि नै हामीले दसवांशको दसवांश मण्डलीबाट छुटाएर हामीले यहुदी जातिहरूलाई ब्लेस गर्न, सुसमाचारको काममा ब्लेस गर्न, हेर्नुहोस् है, चर्च प्लान्टिङमा जहाँ जहाँ हुँदैछ त्यहाँ ब्लेस गर्नका लागिलाई, प्रभुको दास दासीहरूलाई ब्लेस गर्नका लागिलाई, हेर्नुहोस् है, त्यो पैसालाई खर्च गर्दै थियौँ, रोप्दै थियौँ, छर्दै थियौँ। 2020 र 21 यति पेन्डेमिक भयो, धेरै मानिसहरू के भयो थाहा छ? हो, मण्डलीमा आर्थिक कुराहरू सुकेर गयो। तर हामीले हाम्रो जीवनमा नि पहिलाको भन्दा धेरै ग्रोथलाई देख्यौँ, किनभने दिने मान्छेलाई नि परमेश्वरले कहिले पनि नि अभावमा राख्नुहुन्न। आज मैले तपाईँलाई यो बोल्दै गर्दाखेरि नि तपाईँको पास्टरले बोल्न नसक्ने कुरो म बोल्दैछु। अनि हाम्रो मण्डलीमा मलाई इजी लाग्ने प्रचार गर्नु चाहिँ के हो? दिनेको बारेमा। मण्डली भवन किन्नको लागि लामो प्रार्थना गरिरहेका थियौँ, कुनै सम्भव भएन। हामीले यताको बिल्डिङ हेर्दै थियौँ, उताको बिल्डिङ हेर्दै थियौँ, उताको बिल्डिङ हेर्दै थियौँ। बिल्डिङ मनपर्छ, पार्किङ लट 10वटा गाडी आँट्ने मात्रै छ, हामीलाई चाहिएको 50-60वटा गाडी आँट्ने।
कुनै पनि पोसिबल भएन प्रिय, कुनै पनि लेभलमा हामीले ओ मिराकललाई देखेन, तर हामीले हार मानेका थिएनौँ। के भयो थाहा छ? इभेन्चुअली 2022 को जनवरी महिनाको 21 दिन उपवास बस्यौँ हामी। त्यहाँदेखि के भयो, एक राति मलाई एकजना व्यक्तिको टेक्स्ट मेसेज आउँछ जो क्रिस्चियन होइनन्, तर यी व्यक्तिलाई मैले भनेको थिएँ हामी हाम्रो चर्चले चर्च भवन किन्नका लागिलाई ठुलो प्रार्थना गरिरहेका छौँ अनि योजनामा छौँ हामी। अनि यी व्यक्ति प्रभुलाई चिनेका छैनन्। उहाँले पठाएको म्यासेज यस्तो उगारेर हेरेको त अहिले जुन बिल्डिङ प्रभुले हामीलाई दिनुभयो त्यो बिल्डिङको फोटो रहेछ, यो बिल्डिङ मार्केटमा आएको छ। अनि मैले विभिन्न गुगलमा गएर हेरेँ, कहीँ पनि छैन। उहाँले कसरी भेटाउनु भयो? It was a God divine connection. अनि के भयो थाहा छ? कुरा चलायौँ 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 चलायौँ। जुन व्यक्तिले त्यो चर्च चाहिँ उहाँहरूको बन्द भएको थियो अनि हामीले किन्ने तर्खरमा थियौँ। अनि यसो हेरेको जमिन कति रहेछ भनेर हेरेको 6 एकड जमिन रहेछ। पार्किङ लट त नि 100वटा गाडी त्यतिकै इजिली आँट्ने पार्किङ लट रहेछ। म तपाईँलाई भनौँ, 3 महिनासम्म त नि यी व्यक्तिहरूले हामीले किन्न सक्छ भनेर पत्याउँदा पनि पत्याएन। म तपाईँलाई मजाको कुरा भनौँ, 3 महिना पछाडि यी व्यक्तिहरूको भोट भयो कसलाई किन्ने भनेर। अर्को धर्मावलम्बी व्यक्तिहरूले पनि त्यो बिल्डिङ किन्नका लागिलाई आँट गरेका थिए, ताकेका थिए। तर ती व्यक्तिहरूले हामीले मागेको भन्दा आस्किङ प्राइस 8 लाख थियो अनि उहाँहरूले दिएको चाहिँ 11 लाख थियो। हेर्नुहोस् है, अर्को रियल इस्टेटको मान्छेले आएर 8.5 लाख दिने पर्यो, तर हामीले 6.5 लाखको दाम हाल्यौँ। प्रभुलाई हामीले प्रार्थना गऱ्यौँ, प्रभुलाई हामीले भन्दैछौँ प्रभु यो बिल्डिङ हाम्रो लागि हुन पर्दछ। नभन्दै नि प्रिय, 33 जनाले भोट गरे कसलाई बेच्ने भनेर। अनि त्यो समयमा ती व्यक्तिहरूले नि त्यो भवनलाई हामीलाई बेच्नका लागिलाई 6.5 लाख मात्रै दिएको रकमलाई नि ती व्यक्तिहरूले के गरे थाहा छ? रिसिभ गरे त्यो अफरलाई। अनि आज हामी 3 वर्ष भयो हामीले भवन किनेको। आज म तपाईँलाई के भन्दैछु थाहा छ? परमेश्वरलाई थाहा छ कसरी तपाईँको त्यो ब्यारनेसलाई तोड्न पर्ने। तर के हन्नाको जस्तो तपाईँ एकरो नहारिकन विश्वास कायम गर्ने, प्रार्थना कायम गर्ने, मण्डली गइराख्ने, प्रभुलाई दिइराख्ने, कुनै पनि कुरोले तपाईँलाई नरोक्ने स्थितिमा तपाईँ हुनुहुन्छ भने नि परमेश्वरले तपाईँको जीवनमा काम गर्नु नै हुन्छ। अनि आज हाम्रो मण्डलीलाई प्रभुले यो मोस्ट ब्युटिफुल बिल्डिङ दिनुभएको छ जहाँ हामी सेवा गर्दैछौँ। आज म तपाईँलाई यो किन भन्दैछु थाहा छ? परमेश्वरले नहार्ने विश्वासी खोज्दै हुनुहुन्छ, रिलेन्टलेस बिलिभर। तर विडम्बनाको कुरो, हामी 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष हार मानिसकेको हुन्छौँ। तर हन्ना त्यस्ती थिएनन्। हन्नाले नै परमेश्वरको प्रतिज्ञा जबसम्म देखिनन् तबसम्म ऊ प्रभुको भवनमा गएकै छिन्। आशिष पाएर पनि गएको गएकै नै छिन्। तर आशिष पाएर जो पनि जान सक्छ, तर परमेश्वरले आशिष नपाइकन नि परमेश्वरको भवनमा जाने व्यक्ति खोज्दै हुनुहुन्छ।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।